आज म भगवान्लाई साक्षी राखेर तिमीलाई मेरो श्रीमती स्वीकार गरेको छु। अञ्जली, के भयो? किन रोएको?
केही पनि भएको छैन।
केही त बोल न।
मेरो बाबाआमाको एक्लै छोरी म, यसरी भागेर तिमीसँग बिहे गरेँ। कति खोज्नुभयो होला उहाँले, त्यही सम्झेर रोएको नि। राहुल, तिमीले मलाई छोड्न त छोड्दैनौ नि, धोका त दिन्नौ नि? यदि त्यस्तो केही भइहाल्यो भने म त मरिदिन्छु। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
लाती, त्यस्तो कुरा गर्छ? म तिमीलाई एकदमै माया गर्छु। म कहाँ तिमीलाई छोडेर जान्छु र? जति दुःख भए पनि म तिम्रो साथ छोड्नेवाला छैन। पक्रिनु। अञ्जली, त्यो टी-सर्ट ल्याऊ।
आफै लिएको नि।
ल्याउ न यार, तिम्रो पछाडि छ।
सुन न बुढा, तिमीले मलाई यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भन्छौ, खै त ल्याइदिएको? कतै बाहिर जानु पर्यो भने राम्रो लुगा छैन, कहिले ल्याइदिन्छौ हँ?
चिन्ता नगर कि अञ्जली, म ल्याइदिइहाल्छु नि। मैले पहिला काम गर्ने ठाउँमा नयाँ मान्छे राखेको रहेछ। न मसँग पैसा छ अहिले, न मसँग अहिले काम छ। काम पाएपछि त तिमीलाई म ल्याइदिइहाल्छु नि, हुन्न र?
जहिले यस्तै भन्छौ, बिहे भएको यतिका महिना भइसक्यो, एउटा राम्रो कपडा त के चुरासम्म ल्याएको छैन। होइन, तिमीलाई के भएको? मेरो माया लाग्न छोड्यो कि बाहिर अर्कै राखेको छौ?
अहिले धेरै नआस है, मुख च्यातिदिन्छु नि। धेरै रिसले नहेर है, यस्तै हो भने म घर छोडेर हिँडिदिन्छु नि फेरि।
त्यत हेर्दा हेर्दै हात हाल्ने भइसक्यो। अब यसरी बसेर खायो भने यसले मेरो इज्जत गर्न पनि छोड्छ। काम पनि छैन, त्यसैमाथि यसको किचकिच, यो ल्याइदिए त्यो ल्याइदिए, कहाँबाट ल्याउने? कामै नभएपछि अब जे काम पाउँछु त्यही काम गर्छु। त्यसमा पनि
आज जसरी पनि कपडा ल्याउनु पर्छ है। तपाईँ मेरो कुरा सुन्नु त, साँझ कपडा लिएर आउनु भएन भने घर नफर्के पनि हुन्छ है। मलाई कपडा ल्याइदिनु भएको हो?
होइन,
अनि के ल्याएको त?
आजको कमाइले रासन पानी ल्याइदियो।
रासन पानी, रासन पानी एक दिनमा खाइ मर्छौ रे तिमी।
ए भाइ, भाइ
आज त तिमीलाई निकै टेन्सन रहेछ, के भएछ र?
केही भएन,
अनि चिया पानी नास्ता?
अहिले साथी आउँदैछ, साथी आएपछि अर्डर गरौँला नि।
ल त पानी पिउँदै गर है त।
हस्,
राहुल, के हो तँलाई? जहिले झगडा देख्छु त।
त्यही त हो यार, सधैँ घरको किचकिच, भाउजूले कहिले यो ल्या त्यो ल्या, आचित भयो यार, म त दिक्क भएँ, सम्झाउनै सक्दैन यार, कुरै बुझ्दैन यार, सधैँ किचकिच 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 गरेर मेरो दिमाग खराब भएर म यहाँ आएको यार। अनि नटोलाएर के गर्ने त?
हेर राहुल, त आफ्नो श्रीमतीको सधैँ किचकिच सहेर नबस। तैँले किचकिच सहन छैन भने एउटा काम गर, तैँले जति पैसा कमाएको छस् तेरो श्रीमतीलाई राख्न दे, अनि उसले आफ्नै पाराले घर व्यवहार चलाउँछ, अनि उसलाई पनि थाहा हुन्छ कि घर व्यवहार चलाउन कति समस्या हुन्छ भनेर। त बेकारमा किन टेन्सन लिन्छस्? तँलाई यो कुरा त मैले अस्ति पनि भनिसकेको थिएँ, सुन्दैनस्।
तैँले सही भनिस् यार, अब म त्यस्तै गर्छु।
हे अब टेन्सन नलि। साउजी 2 कप चिया ल्याउनुहोस् त। ल राहुल, मेरो अहिले घर काम छ, म अहिले लागेँ। मैले भने जस्तै गरेस् नि फेरि।
ल हुन्छ।
अहिले म गएँ।
अति रिसाएको नरिसाउ न, यता मेरो कुरा त सुन पहिला।
के सुन्नु तिम्रो कुरा? जब एउटा सेन्डल किनिदिन नसकेको कुरा के सुन्नु मैले?
नरिसाउ न, पहिला मेरो कुरो त सुन।
भन, के कुरा हो?
हेर अञ्जली, हामी यसरी झगडा गरेर बस्नु हुँदैन। अबदेखि म काममा जान्छु, मेरो पाएको तलब तिम्रो हातमा दिन्छु र तिम्रो त्यो पैसाले रासन पानी र आफ्नो लागि केही किन्नु भयो।
ए हो,
हो
त्यसो भए अबदेखि घर चलाउने जिम्मा मेरो भयो।
ओ अञ्जली,
सपिङ मजाले गरिदिनु भयो। आजको सपिङ मजाले गरिने भइयो।
अञ्जली, अञ्जली,
बुढो, हजुर कतिखेर आउनुभएको?
भर्खरै आएको।
म त सपिङ गरेर आएको, थाकेर सुतिहालेछु।
ए मलाई पनि बहुत थकाइ लाग्छ, भोक पनि जोखरसँग लाग्छ, यसो केही खानु छ भने ल्याउनु है।
बुढो, म त सपिङ गर्दा गर्दै पैसै सकेर केही पनि ल्याएन त। बुढो, अब के खानुहुन्छ त? घरमा अन्नको दाना छैन।
एक गिलास पानी खाएर सुत्छु, भइहाल्छ। तिमी सुत है, अनि म बत्ती मिलाएर आउँछु।
ल ल, बत्ती मिलाएर आऊ छिटो।
8 बजिसकेको रहेछ, थकाइले पनि अबेलासँग सुतिएछ। ए अञ्जली, ए अञ्जली उठ।
8 बजिसक्यो त, काममा जानु परेन। ल अहिले म रासन लिनु गएँ, तिमी चाहिँ नि उठेर फ्रेस हो है।
अनि पैसा
एक महिनाको लागि उधारो मागौँला नि, हामीले अघि पछि त पैसा दिएर ल्याएकै हुन् त रे।
दियो भने एक महिनाको लागि ल्याउनु नि।
हस् त। नमस्कार साहुजी, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु बिना स्वादी। अनि राहुल दाई, धेरै दिनपछि आउनुभयो त, कहाँ हुनुहुन्थ्यो?
के गर्नु साहुजी, काममा जानै पर्यो, त्यस्तै भयो। साहुजी मलाई एक महिनाको लागि उधारो सामान चाहियो, म तपाईँलाई तलब आएपछि पुरै पैसा दिउँला।
एक महिनाको लागि उधारो अलि नहोला नि दाई, बिना स्वादै।
मैले अघि पछि त पैसा दिएर लगेकै थिएँ नि, अहिले मलाई अप्ठ्यारो परेको हुनाले पो हजुरसँग सहयोग मागेको। एक महिनाको लागि तलब आए पनि म दिइहाल्छु।
एक महिनापछि फेरि टाइममै दिनु होला नि बिना स्वादै। ल भन्नुहोस् के के चाहियो?
चामल, दाल, तेल।
भाइ
हजुर साथी भन्नुहोस्।
ल यो सामान चाहिँ दाइको छिटो निकालिदिनु ल। अनि बिना स्वादै तपाईँको हिसाब मैले गरिदिएको छु, टोटल 5000 भएको छ। समयमै ल्याउनु होला नि फेरि।
टेन्सन नलिनु साहुजी, म तलब पाएको दिनमा हजुरको दोकानमा छोडेर म बल्ल घर जान्छु। भयो?
हुन्छ बाबु, भयो सामान? ल महिना दिनलाई पुग्ने रासन पानी गरिदिएको छु, लिएर जानु होला बिना स्वादै।
ल हस् साहुजी, धन्यवाद हजुरलाई सहयोग गरेकोमा।
के को सहयोग नि बिना स्वादै, छिमेकी भएपछि यति त गर्नै पर्यो नि। ल राम्ररी जानु होला।
ल हस्, हस् म गएँ।
ल।
हिजोदेखि खाना नखाएको, डह्रो भोक लाग्छ। अब खाना खाएर काममा जानु पर्ला। कहाँ रहेछ अञ्जली? अञ्जली, ल रासन ल्याइदिएछु, छिटो खाना बनाऊ न, काममा पनि जानु छ।
ल, खाना खाँदै गर्नु, म पानी लिएर आउँछु।
सही भोक लाग्छ।
बाबु पानी पिउँ है, साह्रै तिर्खा लाग्यो।
हुन्छ।
बाबु जाऊँ काममा अलि साहु कराउँछन्।
आज त पैसा आउने भयो।
आत्तिको पैसाको मुखै नदेखेको जस्तो। ल यो पैसा राख्ने, दुकानको पैसा तिर्ने, रासन पानी ल्याउने।
हुन्छ बुढा, टेन्सनै नगर्नु न।
अनि भोलिको लागि रासन पानी के छ?
भोलिको लागि मात्रै छ।
ए ल, आज चाँडो सुत्नुपर्छ, म फ्रेस भएर आउँछु है।
ओके।
ए बाबु, इँटा लिएर आउनु छिटो।
हुन्छ हुन्छ।
आजको सपिङ त खतरा भयो नि।
अञ्जली,
ए बुढा, कतिखेर आइसक्नुभयो?
5 मिनट भइसक्यो नि, तिमी आफ्नै दुनियाँमा रमाइरहेछौ।
हेर्नु न, मैले यो लिएको, कस्तो देखिरहेछ?
ल राम्रै छ, ठिकै छ। अनि यसो
अनि यो पनि हेर्नु न, मलाई कस्तो देखिन्छ?
राम्रो देखेछ। खाना ल्याउन है, भोक लाग्छ।
ला बुढा, रासनै छैन।
अनि मैले दिएको पैसा के गर्यो र? अनि त्यो दुकानको पैसा तिर्दियौ?
नाइ,
अनि घर भाडा? कमसेकम घर भाडा त दिनुपर्छ।
सबै सपिङ गर्दा सक्यो।
अनि तिमीले त खाना खायो होला नि।
अँ बुढो, म त चाउमिन मोमो खाएर टन्न भएर आएको छु।
ल ठिक छ, म आज पानीले गुजारा गर्नु पर्ला।
तर तिमी त मेरै कारणले आज पनि भोकै हुनुभयो है।
तिमीले खाए मैले पनि खाए जस्तै भएछ। ल भोलि बिहान साहुहरू किचकिच गर्न आउला, म बिहान उठेर काममा जान्छु। अहिलेलाई यो उठाएर राख्नु ल।
मरिन्छु कि क्या हो?
बिना स्वाद। घरमा को हुनुहुन्छ? राहुल दाइ, राहुल दाइ।
साउजी नमस्ते।
नमस्ते। बिना स्वादै। राहुल दाइ, एक महिना नागिसक्यो, पैसा दिने होइन र? बिना स्वादै।
के गर्नु साउजी, दिन्छु भनेकै हो, यस्तै पर्नु क्या।
त्यसो भनेर कहाँ हुन्छ र? मलाई पनि दोकानमा सामान हाल्नुपर्छ। बिना स्वादै। यसरी सबैले उधारो लान थाले भने म त एक दिन रोडमा हुन्छु। यसरी हुँदैन, मलाई पैसा चाहियो, पैसा। बिना स्वादै।
त्यसो नभन्नु साउजी, म दुई चार दिनमा हजुरको पैसा दिन्छु, तपाईँ ढुक्क भएर बस्नुहोस्। कृपया मेरो मर्म बुझ्नु होला।
ल ठिक छ, फेरि अर्कोचोटि आएर बेइज्जत गर्न नपरोस् नि।
त्यस्तो नगर्नु साउजी, हामी तपाईँको पैसा दिन्छौँ, कृपया बेइज्जत गर्ने काम नगर्नु होला।
मलाई पनि बेइज्जत गर्ने रहर छैन। एक महिना त कुरे, अझै 2-4 दिन कुरौला, केही छैन। बिना स्वादै।
राहुल दाइ।
नमस्ते।
नमस्ते। खै त घर भाडा दिने होइन पैसा गर्ने? 2 महिना भयो कोठा भाडा नतिरेको। कोठा भाडा तिर्न नसक्ने भए कोठा खाली गर, नत्र भने पैसा देऊ, पैसा गनेर।
त्यसो नभन्नु, तपाईँले त्यस्तो भन्नुभयो भने हामी कहाँ जान्छ?
जहाँसुकै जाऊ, मलाई मतलब छैन। कि त कोठा भाडा देऊ, होइन भने कोठा खाली गर पैसा गनेर।
त्यस्तो नभन्नु साउनी, हामीले पुरै पैसा तिर्छौँ, चिन्ता नगर्नु। योभन्दा अगाडि पनि भाडा रोकेका थिएनौँ, बिन्ती छ साउनी।
ल ठिक छ, 2 महिना त म कुरेँ, अझै 1 महिना कुर्छु। यदि 1 महिनापछि पनि भाडा दिन सकेनौ भने म कोठामा चाबी लगाइदिन्छु, बुझिराख नि पैसा गनेर।
हस् साहुनी, त्यस्तो अवस्था आउँदैन।
ल ठिक छ, पैसा गनेर।
टेन्सन नलिनुहोस् न, आज मैले गर्दाखेरि यो दिन देख्नु पर्यो। हजुर हिजोदेखि भोकै हुनुहुन्छ, आफ्नो ख्याल गर्ने गर्नुहोस्।
ल त्यसो भए एक गिलास पानी ल्याउनु है। ल म काममा गएँ, तिमी गएर भित्र बस है, म साँझ आउँछु।
के भयो उहाँलाई?
तपाईँ को हो?
उहाँ मेरो श्रीमान।
त्यसो भए तपाईँ बाहिर काउन्टरमा आउनुहोस्, तपाईँसँग सल्लाह गर्नु।
डाक्टर साहब, के भएको उहाँलाई? उहाँ अहिलेसम्म होसमा त हुनुहुन्न त।
डराउनु पर्दैन, नआत्तिनुहोस् यसरी। तर
तर के डाक्टर साहब?
तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा डाक्टर साहब?
तपाईँको श्रीमानको पेटमा अन्नको एउटा टुक्रा दाना पनि परेको छैन।
माज पानीले गुजारा गर्नु पर्ला।
उहाँले खाना नखाएको धेरै दिन भइसकेछ। यदि यस्तै रहिरह्यो भने उहाँलाई खतरा पनि हुनसक्छ, खतराको सम्भावना छ। त्यही भएर जति छिटो हुन्छ उहाँलाई खाना खुवाउनुहोस्, नत्र
नत्र नत्र के डाक्टर साहब?
उहाँको ज्यान जान पनि सक्छ। लौनुहोस्, यो औषधि लिएर आउनुहोला। यो औषधि यहाँ सकिएको छ, बाहिर गएर लिएर आउनुहोला। खाना खुलाएर मात्र यो औषधि खुलाउनु होला।
हुन्छ डाक्टर साहब, तर मेरो श्रीमान कति बेलासम्म होसमा आउनुहुन्छ?
10 मिनट जतिमा होस आउँछ।
खाना ल्याउ है, भोक लाग्छ।
ला बुढा, रासनै छैन।
ल ठिक छ, माज पानीले गुजारा गर्नु पर्ला। तिमीले चाहिँ खायो नि,
अँ बुढो, म त चाउमिन मोमो खाएर टन्न भएर आएको छु। तर तिमी त मेरो कारणले आज पनि भोकै हुनुभयो है।
तिमीले खाए मैले पनि खाए जस्तै भएछ।
राहुल, आज मैले गर्दा तिम्रो यो हालत भयो। राहुल, उठ न।
अञ्जली नरौ, म यहाँ कसरी?
हजुरलाई हजुरको साउजीले लिएर आउनुभएको यहाँ।
साउजीले मेरो औषधि गर्नुभएको
यो औषधि यहाँ सकिएको छ, बाहिर गएर लिएर आउनुहोला। खाना खुलाएर मात्र यो औषधि खुलाउनु होला।
हजुर यहाँ बस्दै गर्नु, म एकछिनमा आउँछु है।
कहाँ लाग्नु अञ्जली?
हजुरलाई औषधि ल्याइदिनु।
औषधि हामीसँग त एक पैसा पनि छैन, कहाँबाट ल्याउँछ औषधि?
हजुरको साउजीले भर्ना गर्नुभएको, अनि 2000 रुपियाँ दिएर भोलिदेखि काममा पनि आइज भन्नुभएको छ।
चिन्ता नगर, म अर्को नयाँ काम खोज्छु, तिमी टेन्सन नलिऊ।
हजुर यहाँ बस्दै गर्नु, म एकछिनमा आउँछु है।
ल हुन्छ, चाँडै आऊ है।
किन ढोकढाक ढकढक गएको?
आमा, मलाई दुई चार पैसा सहयोग गर्नु पर्यो।
किन सहयोग? यति राम्री छौ, यति जवान छौ, भिख माग्दैन, शरम लाग्दैन?
मेरो श्रीमान अस्पतालमा सिकिस्तै बिरामी हुनुहुन्छ।
यस्तो बहाना गरेर कति आउँछन् आउँछन्, छैन पैसा त जाऊ।
घरमा को हुनुहुन्छ होला?
को हो र बहिनी, कसलाई खोजेको हो र?
मलाई दुई चार पैसा सहयोग गर्नुहुन्थ्यो कि भनेर नि।
हेर्दा त हुने खाने जस्तो छौ त, के दिनमै यसरी माग्दै हिँड्ने, लाज लाग्दैन? तिमीले कमाएर दिएछौ र जाऊ, छैन पैसा हामीसँग।
दिदी, दिदी, हजुर बहिनी, अलिकति पैसा सापटी दिनुहोस् न।
के भनेको तिमीले? तिमी चिन्नु नजान्नु, कसैलाई पैसा दिन मिल्छ र?
मेरो श्रीमान अस्पतालमा सिकिस्तै बिरामी हुनुहुन्छ।
जस्तो चाहिँ हेर्दाखेरि हुने खाने जस्तो छौ। नानु गर्नुपर्छ, काम गर्नुपर्छ, काम गरेपछि त बल्ल फल पाइन्छ नि।
अहिले त्यस्तै भएर हो कि दिदी, दिनुहोस् न।
हुन्न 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 हुन्न, जानु जाऊ जाऊ जाऊ, कहाँ त्यस्तो हुन्छ र? त्यस्तै भन्ने बित्तिकै पैसा कहाँ पाउँछ र? त्यो त काम गर्नुपर्छ, बल्ल पैसा पाइन्छ।
ए अघि नै मलाई शङ्का लागेको थियो चोर्ने जस्तै, आखिरमा चोरेरै छोड्ने रहेछ, चोरेरै छोड्ने।
मलाई पनि शङ्का लागिरहेको थियो
हो बहिनी, हो, तिमीले सही भन्यो बहिनी, चोर्ने नै हो।
अघि तँलाई त्यत्रो सम्झाएँ, के चोरिस् देखा त खै, खै देखा,
दिदी, मैले केही चोरेको होइन, खाना चोरेको।
यही भात खाएर म ल ल जाम हिँड्नु।
ल ल जानु जानु, हामी
केटाले जति खानुभन्दा बरु मेरो कुकुरले खान्छ, तँ यो भात लायकको छैनस्, बुझिस् चोर्नी।
भगवान, मलाई कस्तो कर्म दियो तिमीले। मेरो श्रीमान हस्पिटलमा हुनुहुन्छ, म यहाँ न उहाँलाई एक छाक खुवाउन सकेको छु न त के गर्न। मलाई मारिदेऊ भगवान, मलाई यही मारिदेऊ भगवान।
बहिनी, के भयो तिमीलाई? किन रोयो?
दाइ, मेरो श्रीमान आज मेरो कारणले हस्पिटलमा हुनुहुन्छ। म खानाको लागि धेरै ठाउँ भौतारिसकेँ, तर कोही खाना पाइनँ। डाक्टरले भनेको खानापछि मात्र तपाईँको श्रीमानलाई यो औषधि खुवाउनु भनेर, तर मैले खुवाउन सकेको छैन दाइ। अब म के गर्नु?
तिमी टेन्सन नलिऊ बहिनी, यो ल्याऊ, तिमी आफ्नो श्रीमानको उपचार गराऊ।
धन्यवाद दाइ, हजुर त मेरो भगवान सरह भएर आउनुभयो।
ठिक छ, भगवानको ठाउँमा आछौ, तिम्रो श्रीमानको राम्रो हुन्छ। ल बिस्तारै जाऊ है।
अञ्जली, के भयो तिमीलाई? तिम्रो यो हालत?
मलाई केही भएको छैन, म ठिक छु। अब हजुरले खाना खानुपर्छ, उठ्नुहोस् है।
खानु।
खानुहोस् त, हजुर भोकै हुनुहुन्छ।
तिमी पनि त भोकै छौ नि, तिमीले पनि त केही खाएको छैनौ नि। यसलाई उठा।
मलाई माफ गरिदेऊ राहुल, मैले तिम्रो भावनालाई बुझ्न सकिनँ र पैसा पनि चिन्न सकिनँ। पैसा बेफिजुलमा खर्च गरेँ र आज आएर यो दिन देख्नु पर्यो। मलाई माफ गरिदेऊ राहुल।
भो माफी माग्नु पर्दैन। तिमी मेरो जिन्दगी हो। तिमी छौ र पो म छु, तिमी छैनौ भने म पनि छैन। यो जीवनमा जस्तो दुःख कष्ट आयो भने म तिमीलाई कहिल्यै छोडेर जाने छैन, बुझ्यौ?
राहुल, अब मलाई थाहा भयो पैसा भन्ने के रहेछ भनेर। अब म पनि काम गर्छु। तिम्रो पैसाले घर खर्च चलाउने, मेरो पैसा बचत गर्ने। अब हामी दुवै मिलेर काम गर्नुपर्छ अनि सानो संसार बनाएर रमाउनुपर्छ है।
Anjali, I love you.